तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ के छ यसमा?
गभर्मेन्टको त बिल्कुलै सपोर्ट छैन। अब ठुल्ठुलो पावरवालालाई होला बिजनेसको, यो पोल्ट्रीको पनि अब धेरै लगानी, धेरै चिनजानको मान्छे तलदेखि माथिसम्मको तिनीहरूले अब मलाई चाहिँ खासै पाउँछ जस्तो लाग्दैन। अनुदान भनेर चाहिँ छुट्याउँछ, त्यो ठिकै हो, तर जुन जुन किसानको हातमा पर्नुपर्ने हो त्यो चाहिँ परेको देख्दिनँ म, होइन।
नाफा चाहिँ कस्तो गर्दा नाफा हुन्छ र कसो गर्दा घाटा हुन्छ, यो भनिदिनुहोस् न हामीले कुखुरा पालनमा।
यो मेरो यो एक सालको एक्सपिरियन्स होइन। मार्केट राम्रो भयो भने के अरे प्राइस घट्नु भएन, घटबड घटबड हप्तामा 10 दिनमा दुईपल्ट घटबड भइदिन्छ, घटिदिन्छ भनेको प्राइस। जस्तै एक्जाम्पल 220 छ भनेदेखि 2 हप्ता पछाडि यहाँ चाहिँ मैले सेवा दिने हिसाबले खोलेको कि त्यही भएर
त्यही भएर होइन, भनेपछि
सेवा मात्रै हो। यसो यहाँबाट अब जस्तै रिङ रोड जानु पर्थ्यो 1 किलो कुखुरा लिनलाई भनेदेखि यहाँ अब यहीँ नजिकै घरकै छेउमा पायो भनेपछि सेवा हो।
टाढो जानु पर्थ्यो, टाढो। ए यहीँबाट चाहिँ भनेपछि बारीको साग टिप्या जस्तो।
सेवा कम्पनीबाट किसानले ल्याउने हो सबै प्रडक्ट्सहरू, त्यस पछाडि कोल्ड स्टोरमा पनि किसानले लाने हो। अनि सबैभन्दा तल हात चाहिँ किसानको छ, सबैले दिए दिए दिँदै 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 तल एकदम तल हात थाप्नुपर्ने हुन्छ क्या किसानले। एउटा केटो भोजपुरमा जन्मिन्छ, गरिब परिवारमा, गरिब नर्मल परिवारमा जन्मिन्छ, अनि त्यो विदेश जाने चक्करमा हुन्छ, विदेश जान्छ कलिलो उमेरमा। होइन, यस्तो अँगालेको भन्दा पनि हुन्छ। मलाई सानैदेखि नै यो खसी बाख्राहरू गाईहरू मनपर्ने मलाई, किन अब सानैदेखि नै पालिराखेको।
दर्शकवृन्द, आज गेस्टको बारेमा मैले तपाईँलाई जानकारी गरेको छु। म जोडिन चाहन्छु गोपाल खनालसँग। गोपालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
आरामै छु।
आरामभन्दा पनि काममा व्यस्त हुनुहुन्छ। हामी आइपुगेका छौँ,
हजुर, अलिअलि व्यस्त।
तपाईँको व्यवसायमा हामी आइपुगेका छौँ र तपाईँ विदेश बस्नु भएर पनि यति दुःख मेहनतका साथ तपाईँ लागि परिरहनु भएको छ आफ्नो देशमा केही गर्छु भनेर, र तपाईँलाई त्यो विदेश बस्दाको अनुभव र यहाँको जुन अहिले काम गराइको किसानीको अवस्थामा तपाईँलाई कस्तो के लागिरहेको छ?
अब विदेश बस्दाको अनुभव र यहाँको भन्दाखेरि यहाँको छुट्टै अनुभव छ, किनभने यहाँ आफ्नो फ्यामिलीहरूसँग साथीभाइसँग आफ्नै ठाउँ आफ्नै माटोमा रमाइन्छ। उहाँ विदेशमा भनेको अरूको दबाबमा बस्नुपर्छ, त्यही भएर ठिकै छ, यहीँको चाहिँ राम्रो छ विदेशको भन्दा।
आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग रमाइलो भइरहेको छ।
हजुर,
तपाईँ विदेशमा कति समय बस्नुभयो?
म बसेँ 10-12 साल जति बसेँ।
कुन ठाउँ बस्नुभयो?
म पहिला कतार बसेँ 2 साल जति, त्यस पछाडि बहराइनमा। अहिले आएको समथिङ 2 साल हुन लाग्यो।
बहराइनमा होइन? जस्तो कतार र बहराइनको चाहिँ दूरीमा बस्दाखेरि त्यहाँको अनुभव के छ? त्यहाँ के के हुँदैछ विदेशमा पनि, विदेशबाट विदेशमै के छ?
मैले फर्स्टमा कतार जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै दुःख पाएको थिएँ। बिहानै उठ्नुपर्ने 4 बजे, काममा जानुपर्ने, अनि त्यहाँ साइटमा सबैको प्रेसर गर्दाखेरि चाहिँ म धरधरी नै रोएको थिएँ। त्यस पछाडि त्यहाँबाट फर्केँ, अलिकति थोरै भए पनि एक्सपिरियन्स लिएर फर्केको थिएँ। त्यस पछाडि बहराइन जाँदाखेरि चाहिँ त्यति साह्रो कठिन चाहिँ भएको थिएन, तर मिस चाहिँ अब नेपाललाई नै गरिराखेको थियो।
लामो समय बिताउनु भयो, लामो समयको एउटा अनुभव भनिदिनुहोस् न।
लामो समय ठिक छ, रमाइलो पनि छ एक प्रकारले। अब उहाँको फिक्स ड्युटी 8 घन्टा 6 घन्टा 10 घन्टा हुन्थ्यो, त्यो सिद्ध्याएपछि जहाँ गए पनि भयो, टेन्सन फ्री भयो। जस अब त्यही हो एक्सपिरियन्स।
भनेपछि तपाईँ भोजपुरमा जन्मनु भएको हो?
हजुर, भोजपुरमा।
भोजपुरमा जन्मदाखेरि जस्तो भोजपुरमा पनि किसानी जुन अहिले आएर चाहिँ त्यो कुखुरा पालनमा लाग्नु भएको छ, अहिले यसलाई हामी किसानी नै भन्छौँ। भनेपछि त्यहाँ चाहिँ किसानी जीवन थियो अथवा भोजपुरमा के के थियो तपाईँको पारिवारिक ब्याकग्राउन्ड?
त्यो पनि किसानी नै हो, पारिवारिक ब्याकग्राउन्ड मेरो।
किसानी नै हो होइन? भनेपछि त्यही पेसालाई चाहिँ फलोअप गरेर अँगाल्नु भएको थियो?
होइन, यस्तो अँगालेको भन्दा पनि हुन्छ। मलाई सानैदेखि नै यो खसी बाख्राहरू गाईहरू मनपर्ने मलाई, किन अब सानैदेखि नै पालिराखेको। अनि अब विदेश गइयो, विदेशमा पनि अब फ्यामिलीसँग बस्ने आफ्नो इच्छा, अब अर्को स्थिति परिस्थितिले नमिल्ने, अनि त्यस पछाडि अब विदेश बसाइ पश्चात चाहिँ अब नेपालमै अब के गरौँ त, थोरै लगानीमा गर्दाखेरि अब कुखुरा पालन गरौँ भनेर चाहिँ लागेको।
भनेपछि के छ यो कुखुरा पालनमा धेरै व्यवसायहरू लागेको देखिन्छ, जस्तो तपाईँको अब कति व्यवसाय एकदम कुखुरा पालनमा एकदम घाटा छ, एकदम चाहिँ उ छैन, हामीलाई गभर्मेन्टले पनि त्यति साह्रो चाहिँ सपोर्ट गरेको छैन भन्ने अवस्था देखिन्छ। भनेपछि तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ के छ यसमा?
गभर्मेन्टको त बिल्कुलै सपोर्ट छैन। अब ठुल्ठुलो पावरवालालाई होला बिजनेसको यो पोल्ट्रीको पनि अब धेरै लगानी, धेरै चिनजानको मान्छे तलदेखि माथिसम्मको तिनीहरूले अब लाभ निकाल्न सकेको होला, उठाउन सकेको होला। तर हामी नर्मल्ली थोरै पोल्ट्री फार्म खोल्नेहरूलाई चाहिँ गभर्मेन्टबाट पटक्कै पनि केही पनि हेल्प छैन। त्यही भएर धेरै पीडा छ कुखुरा पालन पोल्ट्रीहरूको कृषिको लागि धेरै धेरै पीडा बुझेको देखेको छु मैले।
भनेपछि अब गभर्मेन्टलाई तपाईँ के भन्न चाहनुहुन्छ, हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
म यही मिडिया मार्फत म भन्न चाहन्छु कि गर्छु भन्ने अब यो कृषिलाई लगानी गभर्मेन्टले छुट्याएको छ होइन, तर जुन मेन चाहिँ कृषि किसानहरू छ तिनीहरूमा पुगेको छैन। गर्छु भन्नेलाई चाहिँ जे होस् गभर्मेन्टले पनि अलिकति सहयोग सपोर्ट अथवा केही फेसिलिटी दियो भनेदेखि चाहिँ यो उन्नति हुनसक्छ। नत्र 1 साल पाल्ने, 2 साल पाल्ने, 3 साल पाल्ने अथवा 6 महिना पाल्ने, 1 महिना पाल्ने, त्यस पछाडि छोड्ने अथवा विदेश पलायन हुने यो युवाहरूको मैले देखेको छु। अब मेरै कुरा गर्नुहुन्छ भने म अहिले अब टिक्न सकिरहेको छैन यहाँ। नोक्सान त्यत्तिकै छ, बेनिफिट छैन, घर खर्च चलाउनलाई गाह्रो भइरहेछ भनेपछि 12-14 साल विदेश बसेर 1 साल कुखुरा पालेर फेरि विदेशै पलायन हुनुपर्ने स्थिति आइसक्यो भनेपछि गभर्मेन्ट त के सपोर्ट भयो, केही पनि छैन नि।
भनेपछि तपाईँ जे अपेक्षा राखेर गर्नुभएको थियो त्यो भएन। र फेरि अर्को कुरा मैले सुनेको छु, जस्तो अब विदेशमा चाहिँ बसेर आउने युवाहरूको लागि कृषिले केही अनुदान पनि दिन्छ भन्ने खालको कुरा सुनिरहेको छ, तपाईँ यस्तोमा के भन्न चाहनुहुन्छ?
अनुदान दिन्छ भन्ने मैले पनि सुन्नमा चाहिँ आएको छ, तर खोइ कसले चाहिँ पायो त अहिलेसम्म, त्यो चाहिँ रेकर्ड छैन। फेरि
होइन, तपाईँले पहल नगर्नुभएको हो कि?
पल पनि कहाँ गर्ने, यता गर उता जा भन्छ, सबै डकुमेन्ट मिलायो भने पनि यो मिलेन भनिदिन्छ त। अनि त्योभन्दा के गर्ने, अनि कुन ठाउँमा जाने? अनि मलाई चाहिँ खासै पाउँछ जस्तो लाग्दैन। अनुदान भनेर चाहिँ छुट्याउँछ त्यो ठिकै हो, तर जुन जुन किसानको हातमा पर्नुपर्ने हो त्यो चाहिँ परेको देख्दिनँ म होइन। माथि माथिबाटै यताउता यताउता सप्लाई होला, तर खासै एउटा किसानले पनि मैले चाहिँ अनुदान पाएँ भनेर अहिलेसम्म मैले देखेको छैन भनेपछि
भनेपछि दुःख लाग्दो कुरो यो भनेपछि हजुर दुःख लाग्दो कुरो छ। र अब जस्तो अब नि घाटाको कुरा गर्नुपर्दाखेरि जस्तो अब हामीले यो धेरै सुनिरहेको छु मैले, जस्तो कस्तो अवस्थामा अब काहीँ बर्ड फ्लूले भन्छ, विभिन्न प्रकारको कुराहरू पनि हामी सुन्ने गर्छौँ। जस्तो घाटा खाँदाखेरि यो सर्लक्कै घाटा र नाफा चाहिँ कस्तो गर्दा नाफा हुन्छ र कसो गर्दा घाटा हुन्छ, यो भनिदिनुहोस् न हामीले कुखुरा पालनमा।
यो मेरो यो 1 सालको एक्सपिरियन्स होइन। मार्केट राम्रो भयो भने के अरे प्राइस घट्नु भएन, घटबड घटबड हप्तामा 10 दिनमा दुईपल्ट घटबड भइदिन्छ, घटिदिन्छ भनेको प्राइस। जस्तै एक्जाम्पल 220 छ भनेदेखि 2 हप्ता पछाडि 200 रुपियाँ किलो भइदिन्छ कुखुरा, अनि 20 रुपियाँ घाटा लाग्छ। त्यो घाटा चाहिँ कसलाई जान्छ भन्दाखेरि किसानलाई जान्छ। फेरि त्यो किसानलाई जान्छ। फेरि किसानले चाहिँ कम्पनीबाट किसानले ल्याउने हो सबै प्रडक्ट्सहरू, त्यस पछाडि कोल्ड स्टोरमा पनि किसानले लाने हो। अनि सबैभन्दा तल हात चाहिँ किसानको छ, सबैले दिए दिए दिँदै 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 तल एकदम तल हात थाप्नुपर्ने हुन्छ क्या किसानले चाहिँ। माथिदेखि दिँदै जति झर्छ त्यति तल थाप्ने हो, एकैचोटि किसानको हातमा कहिले पनि पर्दैन। अनि घाटा भइदियो मरिदियो ओरो भने त अनि त्यो त 100मा 100% किसान त घाटामा हो। फेरि उसलाई सपोर्ट हुँदैन, लगानी लगाउने पैसा हुँदैन, अनि त्यत्तिकै छोड्नु पर्यो। अनि फेरि 50-60 हजार 1 लाख 1.5 लाख ऋण काटेर फेरि विदेश जानु पर्यो।
दर्शक पनि यसरी हाम्रा युवाहरू विदेश पलायन नहुनु यो हाम्रो चाहिँ मान्यता रहन्छ। किनभनेदेखि केही गर्छु भनेर विदेशबाट आएर पनि जस्तो गोपालजी जस्तो गोपाल खनालले केही गर्न खोजिरहनु छ, आफ्नै देशमा आफ्नो स्वदेशमा केही गर्न खोजिरहनु भएको छ, यस्ता युवाहरूलाई हामीले साथ दिनुपर्छ, गभर्मेन्टले पनि साथ दिनुपर्छ। सम्बन्धित निकायमा यो ध्यान आकर्षण गर्न चाहन्छौँ हामी कि गभर्मेन्टले पनि ध्यान दिनु पर्यो, युवाहरू फेरि पनि पलायन हुन नपरोस्। किनभनेदेखि उताबाट केही गर्छु भनेर आइसकेपछि इस्टाब्लिस हुन चाहन्छु भन्ने चाहिँ युवाहरूलाई फेरि पनि नैराश्यता छाएर चाहिँ यसरी चाहिँ विदेश पलायन हुन नपरोस् भन्ने खालको हाम्रो मान्यता पनि छ। किनभने यही स्वदेशमा के गर्न चाहने युवाहरूको लागि चाहिँ सरकारले के व्यवस्था गरिदिनु जरुरी ठान्दछु, यो सम्बन्धित निकायले ध्यान दिनुपर्ने ठान्दछु। दर्शक पनि अहिले हामी यतिखेर छौँ profile television and news media. मैले भन्दै छु तपाईँको व्यक्तित्व र परिचयको इतिहासमा एउटा ताजा पानाको रूपमा हामीले चाहिँ यसलाई उभ्याएका छौँ, profile television and news media. यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी online television, Kathmandu online television र यसै गरी जिएम प्रोडक्सनको ग्लोरी तर्फबाट पनि पूर्वबाट एक साथमा तपाईँले यो हाम्रो कार्यक्रमलाई हामीलाई हेरिरहनु भएको छ र हामीलाई साथ दिइरहनु भएको छ। र अर्को म प्रसङ्ग जोड्न चाहेँ, गोपाल खनाल यसरी व्यवसायमा त हुँदै हुनुहुन्छ, उहाँ विदेश बसेर आएर पनि आफ्नो व्यवसायमा यसरी लाग्नुभएको छ केही गर्छु भनेर। र त्यसको अलावा उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, भर्खरै पाले टेक्नु भएको छ, लगभग 6-7 महिना अगाडि होला एउटा म्युजिक भिडियो बजारमा आएको थियो, राम्रो म्युजिक भिडियो थियो। र तपाईँ यो कलाकारिता क्षेत्रमा, यसको व्यवसाय लगायत कलाकारिता क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो त?
मलाई इन्ट्रेस्ट पनि थियो कलाकारी क्षेत्रमा आउनलाई, अनि जुर्यो पनि भन्नुपर्छ। अब त्यसको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको साथले पनि हो म कलाकारी क्षेत्रमा चाहिँ अगाडि पाइला टेकेको।
भनेपछि जस्तो आफ्नो व्यवसाय विदेश र कलाकार क्षेत्रमा को यो तिनवटा पाटो भन्छ नि, तिनवटा पाटोमा चाहिँ तपाईँ कलाकारी क्षेत्रमा प्रवेश गर्दाको अनुभव अलिकति सुनाइदिनुहोस् न।
कलाकार क्षेत्रमा प्रवेश गर्दाखेरि रमाइलै थियो त्यतिखेरको सुटिङ क्षणहरू, कति 2 दिन जति सुटिङ गरियो, टक्क जाने सबैजना मिलेर आउने, खाना एकै ठाउँ खाने, मिठो परिवार जस्तो खाना मिठो होस् या नमिठो होस् टक्क खाने, रमाइलो थियो।
परिवार
जे होस् एक दिन चाहिँ अब बेलुका भएको थियो, पानी पर्न पर्न लागेको थियो होइन, हतार हतार भएको थियो, खाना नि भएको, खाना नि खान पाएको थिएन, भोक लागिरहेको थियो है।
सुटिङमा भनेको बेलामा खाना खानु पाइँदैन, यो कुरा सत्य हो, रमाइलो हुन्थ्यो होइन।
पाइँदैन, रमाइलो क्षण थियो त्यो।
अनि तपाईँ जस्तो अब एउटा म्युजिक भिडियो गर्नुभयो, बजारमा आइरहेको छ, घर मेरो बागमती अञ्चल, तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, घर मेरो बागमती अञ्चल, गोपालजीले पनि गर्नु भएको छ, गोपाल खनाल। र त्यसै गरी अर्को हाम्रो मोडल के हुनुहुन्थ्यो, हाम्रो माया तामाङ पनि हुनुहुन्थ्यो यसमा।
हाम्रो माया तामाङ
र रमाइलो छ नि, तपाईँले हेर्न सक्नुहुन्छ सर्च गरेर, यो हाइलाइट्स नेपालले बजारमा ल्याएको छ यो गीतलाई। र अब फेरि तपाईँको अर्को के छ, एउटा गीतमा सीमित हुनुहुन्छ अथवा के छ अरू योजना छैन
योजना छ, अब दसैँ पछाडि सायद हुन्छ होला,
दसैँ पछाडि? र अनि जस्तो अब कतिपय म्युजिक भिडियोबाट प्रवेश गरेर चलचित्रमा चाहिँ प्रवेश गर्ने चलन छ, तपाईँको के छ योजना?
चान्स मिल्यो भने छिर्नुपर्छ। अब चान्स आएको मिलेको छैन, अब हेरौँ, हेर्दै जाउँ, अब बिस्तारै भयो, एकैचोटि कहाँ आउँछ त, सोच छ।
मानिसको सोच चाहिँ छ, निकै ह्यान्डसम हुनुहुन्छ गोपाल खनालजी, पक्कै पनि जस्तो अब फिट हुनुहुन्छ, जहाँसम्म चाहिँ हिरोको लागि पनि फिट हुनुहुन्छ, हामीले देखिरहेका छौँ र मैले काम गराएको पनि छु उहाँलाई, मेरै निर्देशनमा बनेको म्युजिक भिडियो र निकै रमाइलो वातावरणमा हामी चाहिँ गरेका थियौँ र आज यहाँसम्म पनि आइपुगेको छु, फेरि म मिडियाको तर्फबाट आइपुगेको छु। र दर्शक पनि तपाईँले हेरिरहनु भएको छ हामीलाई र हामीलाई वाच गरिरहनु भएको छ। हामी गोपाल खनालको विषयमा कुरा गरिरहेको छौँ। उहाँ भोजपुरमा जन्मएको होइन,
हजुर, भोजपुरमा जन्मेको,
र अहिले यहाँ काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर कति यो
यो 7 हो।
वडा नम्बर 7 मा भनेपछि दर्शकवृन्द हामी नागार्जुन नगरपालिकाको वडा नम्बर 7 मा छौँ। उहाँको अहिले यो फर्म छ र तपाईँ यसको साथसाथै तपाईँले अर्को एउटा यहाँ होलसेलमाथि एउटा कोल्ड स्टोर पनि राखिरहनु भएको छ। जस्तो यो अलिकति काठमाडौँ रिङ रोडको दूरीबाट अलिकति टाढा जस्तो लाग्छ, अनि यहाँ यसरी मासु पसल राख्दाखेरि अथवा कोल्ड स्टोर राख्दाखेरि अप्ठ्यारो पर्दैन?
अप्ठ्यारो पर्दैन यहाँ। अब यो चाहिँ मैले किन राखेको भने यहाँ खासै कोल्ड स्टोरहरू धेरै छैन, अनि यहाँ चाहिँ फ्रेस, जब कस्टमर आउँछ अनि ल ए 2 मिनटमा पानी उमालो, 5 मिनटमा काटिन्छ भने 7 मिनटमा कुखुरा रेडी।
भनेपछि कस्टमर कहाँ कहाँ कस्टमर आउँछ? जस्तो स्थानीय त पक्कै होइन,
कस्टमर यहीँको स्थानीय नै हो, अनि अलिअलि बाहिरबाट रिङ रोडपट्टिबाट अर्डर अनुसार बनाएर दिने गरेको छ। अरू यहीँ नर्मल्ली यहीँ गाउँकै स्थानीय
जस्तो यो त गाउँ जस्तो छ, जस्तो गाउँमा तपाईँको जस्तो यो व्यवसाय जस्तो तपाईँको कोल्ड स्टोरमा गाउँका जुन गाउँका कस्टमरबाट धानिन्छ त?
धानिन्छ। यस्तो हो, अब बाहिरतिर चाहिँ अब पैसा कमाउने उद्देश्यले नै कोल्ड स्टोर ओपन खोलेको हुन्छ। यहाँ चाहिँ मैले सेवा दिने हिसाबले खोलेको कि, त्यही भएर
त्यही भएर होइन भनेपछि
सेवा मात्रै हो। यसो यहाँबाट अब जस्तै रिङ रोड जानु पर्थ्यो 1 किलो कुखुरा लिनलाई भनेदेखि यहाँ अब यहीँ नजिकै घरकै छेउमा पायो भनेपछि सेवा हो,
टाढा जानु पर्थ्यो, टाढा। ए ए यहीँबाट चाहिँ भनेपछि बारीको साग टिप्या जस्तो होइन, बारीको साग टिप्या जस्तो सर्लक्क टिप्यो, सर्लक्क चाहिँ धोयो, पखाल्यो, खायो भने जस्तै यहाँ नजिक उहाँले कुखुरा पाल्नु भएको छ, यहीँबाट चट्ट निकाल्यो खोरबाट, चट्ट त्यहाँ ताजमान त दर्शकबिन कति तर फ्रेस ताजा पनि खान पाइन्छ।
सेवा हो यो चाहिँ।
यो कुरो एकदम राम्रो हो, सेवा नै भन्नुपर्छ हामीले, किनभनेदेखि कलङ्कीसम्म जानुपर्ने हुन्छ यहाँबाट त दर्शकबिन, भनेपछि सेवा नै भन्नुपर्छ। भनेपछि अब खसीहरू पनि राख्नु भएको छ यहाँ फेरि कोल्ड स्टोरमा के छ?
खसी पनि छ मेरो। यस्तो छ फेरि के अरे रिङ रोडमा चिकनलाई 350 भयो भनेदेखि मेरोमा 300 हुन्छ, त्यो पनि फ्रेस।
सस्तो छ।
अनि फेरि रिङ रोडमा 320 भयो भनेदेखि, तर 320 त अहिले भएको छैन होइन, तर अस्ति अस्ति भयो क्या, 320 भयो भने पनि मेरो 300 नै हुन्छ, होलसेल रेट हो त फेरि।
एक नासे रेट हुन्छ, एक नासे भनेपछि अनि जस्तो हप्ताको जस्तो 7 दिनसम्म तपाईँको हुन्छ कि अथवा शनिबार मात्र के छ?
एकै नासु मेरो कहिल्यै बढ्दैन। खसी
अनि खसी कुखुराहरू नै
कुखुरा त जहिल्यै पनि हुन्छ, खसी चाहिँ हप्तामा एकपल्ट काट्ने गरेछ।
जस्तो अहिले त फेरि हामीले देखिरहेको छौँ, हामीले यहाँ फुटेज पनि कलेक्सन गरेका छौँ, हामीले चल्लाहरू सानो साना छन् भनेपछि अब यहाँ तपाईँको कुखुरा चाहियो भनेर आयो भने चाहिँ अब के हुन्छ त?
अहिले अब दसैँ लागेको छ, आउँदैनन् अहिले, सबै घर घरमै छ अहिले, सबैको घर घरमै छ, अहिले आउँदैनन्।
सबै घरमा छ,
अब दसैँ पछाडि पूर्णे पछाडिदेखि चाहिँ आउन थाल्छन्, पूर्णे पछाडि रेडी हुन्छ।
रेडी हुन्छ। ए कस्तो बाटो मान्छे तपाईँ, ठ्याक्क त्यो टाइम अड्कलेर गर्नुहुन्छ
यो म एकदम क्यालेन्डर हेरेर यो मितिमा चाहिँ यसरी हुन्छ भन्ने हिसाबले नै हालिरहेको छु अहिलेसम्म।
है। अनि तपाईँले यो शिक्षा चाहिँ भोजपुरमै क्लियर गर्नुभयो
मैले भोजपुरमा एसएलसी मैले भोजपुरमै पास गरेको।
भनेपछि तपाईँ विदेश जानुभयो, भोजपुरमा जन्मनुभयो, भोजपुरमै यो व्यवसाय फसाउन सक्दैन थियो र काठमाडौँको यो चाहिँ अलिकति कुनामा आएर केही किन गर्नुभएको?
यो एउटा कथा छ। एउटा केटो भोजपुरमा जन्मिन्छ, गरिब परिवारमा, गरिब नर्मल परिवारमा जन्मिन्छ। अनि त्यो विदेश जाने चक्करमा हुन्छ, विदेश जान्छ कलिलो उमेरमा, के अरे जुङ्गाको रेखी पनि नबसेको बेलामा हो।
नबसिकन
अनि 10-12 साल विदेशमा बिताउँछ, 12-13 साल।
एसएलसी पास गर्नु बित्तिकै जान्छ
त्यस पछाडि ऊ बुझ्ने हुन्छ व्यावहारिक हिसाबले। अनि उसले भोजपुरको जग्गा बेचेर इटेरीतिर जग्गा जोड्छ अनि आउँछ। अब के गर्ने नेपालमा बस्न खोज्छ हर छुट्टीमा आउँदाखेरि, तर केही पनि देख्दैन। फेरि जान्छ, गर्दा गर्दै 10-12 साल बिताउँछ उसले। बिताइसकेपछि फेरि उसले एकदम मन कठोर बनाएर अब म केही न केही गर्छु भनेर ऊ आउँछ अनि पोल्ट्रीतिर लाग्छ। पोल्ट्री गरिसकेपछि ऊ फेरि दुखी हुन्छ क्या, जाउँ कि बसौँ, विदेशै जाउँ कि फेरि नेपालमै बसौँ कि भन्ने हुन्छ। किन यो गभर्मेन्टको उसले पनि गर्दाखेरि कारणले गर्दाखेरि सहयोग सपोर्ट यताउता फेसिलिटी, कुखुराको अब जस्तै प्राइस नतोकिदिने, घटाइदिने गर्दाखेरि चाहिँ अनि दोधारमा हुन्छ क्या।
कारणले
फेरि
एउटा कथा छ
एउटा कथै छ, यो स्टोरी नै भन्छ लेख्दै जानु भने।
भनेपछि ठिकै छ, कुनै दिन हामी चलचित्रमा समावेश गरौँला, किन म राइटर पनि दर्शकलाई थाहा छ होइन, तपाईँ हामी मिलेर गरौँला होइन। एउटा कृषिमा पनि हो, जस्तो अब कृषिमा जस्तो मान्छेलाई नरहेको किन कृषिमै छ बजेट दर्शकबिन, कृषिमा धेरै बजेटहरू छन्। अब लगभग अहिले त कलेजहरू पनि खुलेका छन्, कृषि सम्बन्धी एग्रिकल्चर सम्बन्धी कलेजहरू पनि खुलेका छन्। भनेपछि अहिले कृषिमा धेरै बजेटहरू छन्, गभर्मेन्टले धेरै बजेटहरूलाई प्रवाह गरेका छन् भनेदेखि अब युवाको गुनासो चाहिँ किन यसरी हामीले क्वेसन गर्नुपर्ने हुन्छ, किनभने युवासम्म त्यो बजेटहरू किन सम्प्रेषण हुँदैन, युवासम्म त्यो बजेटहरू किन आइपुग्दैन? केही गर्छु भन्ने किसान, नेपाली किसानको लागि ती बजेटहरू ती घर घरमा, हाम्रो खेत खेतमा, हाम्रो बारी बारीमा चाहिँ ती बजेटहरू किन आइपुग्दैन, त्यो बजेट कहाँ जान्छन् हामीले क्वेसन गर्नुपर्ने हुन्छ। किनभने कृषिमा धेरै कुराहरू छन्, जस्तो खुमलटारकै कुरा गरौँ, ठुला ठुला गाडीहरू चढेर हिँडिरहेका छन् होइन, त्यो चाहिँ ती कृषिसम्म त्यो गाडी पुग्छ कि पुग्दैन, कृषिसम्म चाहिँ त्यो किसानको घरसम्म ती कुराहरू पुग्छन् कि पुग्दैन, धेरै कुराहरू हामीले सोध्नुपर्ने हुन्छ। दर्शक पनि हामीले रमाइलो कुराकानी गरेका छौँ। हामी गोपाल खनालसँग छौँ, यतिखेर उहाँ कलाकार पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। हामीले दुवै तर्फबाट उहाँलाई चाहिँ कुरा गरिरहेका छौँ। अब यतिखेर भनेपछि अब हामीको कार्यक्रममा अब धेरै समय बाँकी छैन, तैपनि थोरै कुराकानी अझै पनि गर्न चाहन्छौँ हामी, अगाडि बढ्न चाहन्छौँ हामी। र अब तपाईँको यो दुईवटा यात्रा, जस्तो एकातिर व्यवसाय एउटा कलाकारिता भनेपछि दुईवटा यात्रालाई चाहिँ कसरी सम्भव हुन्छ?
अब टाइम त मिल्छ, एकजना मेरो काम सहयोगी पनि हुनुहुन्छ होइन, उहाँले पनि हेर्नु सहयोग गर्नुहुन्छ मलाई। उहाँले सहयोग गरेपछि जे होस् म फ्री नै हुन्छु, फार्म हाउसमै मात्रै बसिराख्नु पनि पर्दैन। अहिले चाहिँ उहाँ अब स्पेसल्ली दसैँको लागि जानुभएको छ, हजुर घर जानुभएको छ। अब यो पूर्णेको भोलिपल्ट उहाँ आइपुग्नुहुन्छ। उहाँ आइपुगिसकेपछि म धेरै टाइट हुँदिनँ, अलिकति खोक्लै हुन्छु। अनि फेरि म म्युजिक भिडियो यताउतातिर म फेरि हजुर लागि पर्छु।
फेरि लागि पर्नुहुन्छ। अघि भन्नुभयो चाहिँ पारिवारिक वातावरण कुरा, जसो पनि उहाँले परिवारसँग रमाउन एकदम रमाइलो हुन्छ विदेशमा बस्दाखेरि भन्दा आफ्नो परिवारसँग बसेर भन्नुभयो। परिवारमा को को हुनुहुन्छ
परिवारमा हुनुहुन्छ 3जना दाजुभाइ, भाउजूहरू 2जना, अनि बच्चाहरू छ, अनि म, मेरो वाइफ, भान्जा। यहाँ अहिले चाहिँ भान्जा, म, मेरो वाइफ 3जना छौँ।
भनेपछि सबभन्दा माया चाहिँ कोबाट पाउनुहुन्छ र सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ? अप्ठ्यारो प्रश्न सोधेँ मैले।
ठिकै छ, म सबैबाट माया पाउँछु, सबैलाई गर्छु।
दर्शक, उहाँ विवाहित हुनुहुन्छ। जस्तो एउटा कुरो कतिपय कलाकारले आफ्नो विवाहित पारिवारिक बात खोल्न चाहँदैन, उहाँले भन्नुभएको छ उहाँ विवाहित हुनुहुन्छ, होइन?
हजुर, विवाहित।
यो एकदम खुसीको कुरो हो दर्शकवृन्द, किनभनेदेखि आफ्नो पारिवारिक ब्याकग्राउन्डलाई लुकाउनु हुँदैन, पारिवारिक ब्याकग्राउन्डलाई भन्नुपर्छ। दर्शक सामु, श्रोता सामु हामीलाई कसैले केही गर्नु छैन भन्ने खालको कुरा गोपालजीको मनबाट बुझ्न चाहन्छौँ हामी, बुझिन्छ पनि। र दर्शकवृन्द, अब हामी दसैँको सङ्घारमा छौँ। यतिखेर दसैँ र तिहार नजिकै नजिकैको चाहिँ अवस्थामा तपाईँका आम दर्शक भन्नुपर्छ, तपाईँको भिडियो हेरेपछि दर्शक भन्नुपर्छ, तपाईँका आफन्त दर्शक र नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो 2076 सालको शुभकामना सबै दर्शकबिनहरूलाई, राम्ररी मनाउनु होला।
भिडियो कहिले आउँछ सोध्नुहुन्छ?
भिडियो अब कमेन्ट गर्नुहुन्छ, ठिकै छ, म कमेन्टमै एन्सर दिउँला नि।
कहिले आउँछ भनेर सोध्नु होला, होइन?
हजुर, अब हेरिहाल्नुहुन्छ, हेरेपछि मैले नि हेरिहाल्छु, कमेन्ट आयो भने म मिठो एन्सर त्यतिखेरै दिइहाल्छु नि।
र जाँदा जाँदा एउटा प्रश्न सोध्न चाहेँ, तपाईँ एउटा युवा पनि हुन्छ, जस्तो तपाईँ विदेशबाट देशमा आफ्नै देश स्वदेशमा आएर केही गरिरहनु भएको छ मान्छे, देशको माहौलमा अहिले विभिन्न उथलपुथल आइरहेका छन्, घटनाहरू घटिरहेछन्, विभिन्न कुरा चाहिँ चलिरहेछन्, कहिले रवि लामिछानेको घटना आउँछ, कहिले ज्ञानेन्द्र साईको घटना आउँछ, कहिले के भनेर आउँछ, कहिले सभामुखजीको चाहिँ कुराहरू आउँछ भनेपछि यो बारेमा तपाईँको एउटा नेपाली भएर, एउटा जनता भएर सोच्नु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो एकदम दुब्लो दुब्लो सोचाइ भनेको एकदम सानो सोचाइ है, जति जे गर्ने कसैले कसैलाई होइन, हाइलाइटमा आउनलाई, भाइरल हुनलाई मान्छेहरूले के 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 बोल्छ, भाइरल हुन्छ, त्यस पछाडि त्यत्तिकै हराउँछ, त्यो हामीले देखिराखेको छ है। सबैजना त्यही हो, अब पैसा नहुन्जेल नपाउन्जेल त्यसले मात्रै पायो मैले पाएन भन्छ, अर्को बटारिन्छ, अर्कोले भन्छ ए त्यसले चाहिँ पाएछ मैले पाएन भन्छ, अर्को बटारिन्छ, त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई। अरू केही पनि भन्दैन अरू म यो कुरामा।
केही भन्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ? दर्शकवृन्द, अब देशको स्थितिको बारेमा कति युवाहरू नैराश्य छन् बिचरा, बोल्न के बोल्ने, अब चाहिँ सबै देखिरहेको कुरा हो, छ्याङ्ग देखिरहेको छ, के बोल्ने भन्ने खालको कुरा पनि आउँछ। र दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब यतिखेर हामी तपाईँले हामीलाई हेरिरहनु भएको छ, तपाईँको व्यक्तित्व र परिचयको पहिचानको एउटा इतिहासको पानामा एउटा ताजा राख्नको लागि हामी हरपल तपाईँको साथमा छौँ। Profile television and news media, हामी हरेक फ्याकल्टीमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामी कृषिको विषयमा र उहाँको कलाकारिता पनि अलिकति जोडेको हुनाले हामीले गोपाल खनालसँग यो विषयमा हामीले कुराकानी गऱ्यौँ। यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन र यसै गरी काठमाडौँ अनलाइन टेलिभिजन, यसै गरी जीएम प्रोडक्सन इटरीबाट एकसाथ प्रसारणमा आउने ग्लोरी मिडियाको तर्फबाट पनि यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। यति बेलासम्म हामीलाई साथ दिनुभयो। फेरि अर्कोपटक अर्को गेस्टका साथ हामी यस्तै गरी नयाँ कुराहरूको साथ हामी आउने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। र जाँदा जाँदै म गोपालजीसँग फेरि एउटा सानो कुरा म सोध्न चाहेँ र मैले सोध्न छुटेका कुराहरू, उहाँलाई भन्न मन लागेका कुराहरू अथवा केही छुटेका छन् भनेदेखि उहाँलाई म अन्तिम प्रश्न गर्न चाहन्छु। भन्नुहोस् न, केही बाँकी छ?
मेरो एउटा कुरा चाहिँ के छ भने गभर्मेन्टप्रति होइन, युवाहरू मेरो विदेशमा बस्दाखेरिको जति पनि मैले साथीहरू भाइहरू थियो।